एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
चाहे जुनी काट्न किन नपरोस्, तर मेरो मनमा सधैँभरि मधु छिन् र सधैँभरि हुने छिन् पनि। एकपटक मनभित्र बसेको मान्छेलाई त्यो मनबाट हटाएर मैले कसै गरी पनि त्यो मनभित्र अर्को मान्छेलाई राख्न सक्दिनँ।
त्यो त तपाईँको विचार हो, तर ज्ञानुले तपाईँको त्यति धेरै ख्याल राख्नुहुन्छ। तपाईँलाई पीडा भएको बेलामा सहरबाट मलम लगाउन आउनुभयो। अब उहाँले तपाईँसँगै जुनी काट्ने सोच बनाउनु भएको छ भने तपाईँ यो कुराबाट पछि नहट्नुहोस्।
शिशिर, तैँले पनि मेरो मन बिगार्न नखोज्न। त त मेरो भाइ मात्र होइनस्, साथी पनि होस्। त्यसैले त मैले कसैलाई भन्न नसकेका कुराहरू तँलाई भन्ने गरेको छु। त्यसैले बरु एउटा काम गरौँ न, तर म जसरी भए पनि मिलेर मधुलाई यता फर्काउन हुन्न र?
बगेको खोलालाई फर्काउन बरु सजिलो हुन्छ दाइ। अब चटक्कै माया नै मारेर गएको निष्ठुरीलाई फर्काउन तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र?
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 97मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज म कुराकानी गर्नेवाला छु। अनि 97 भाग साथीहरू आयो भने चाहिँ हैन, अनि के रेणुलाई हामीलाई देखाइन्छ त हैन। रेणु चाहिँ अहिले जेलमा छ साथीहरू है। अनि रेणुलाई चाहिँ ज्ञानुले चाहिँ हैन अनुसन्धानको लागि चाहिँ पुलिसहरू पठाएर हैन उसलाई चाहिँ चौकीमा चाहिँ लगेको थियो। अनि चौकीमा लगिसकेपछि हैन अनुसन्धान गरेको अथवा सोधपुछ गरेको चाहिँ हामीलाई देखाइएको छैन हैन। कि हामीलाई देखाइन्छ होला साथीहरू 97 भागमा? तपाईँहरूलाई कस्तो लाग्छ हैन? मलाई लाग्छ कि हैन पक्कै पनि हैन चौकीमा चाहिँ अनुसन्धान गरेको चाहिँ हामीलाई देखाइन्छ होला, त्यस्तो चाहिँ मलाई लागिरहेको छ। पक्कै पनि 97 भागमा चाहिँ हैन हामीले चाहिँ मधु र बसन्तीको चाहिँ रोमान्टिक सिनहरू चाहिँ हामीले देख्न पाउनेछौँ। हुन्छ नि त, मतलब उनीहरूको भेटघाट भएको हैन, उनीहरूले चाहिँ एकअर्काप्रति चाहिँ अँगालो हालेको हैन, उनी दुईजना भेट भयो भने चाहिँ पक्कै पनि हैन एकअर्कालाई हैन अँगालो हाल्नेछन् होला, एकअर्का रोइराख्छन् होला हैन। रोइराखेको चाहिँ हैन बेला चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ आँसु पनि पुछ्छन् होला है। अनि त्यो हेर्न चाहिँ हैन एकदम मजा आउँछ होला क्या, त्यस्तो मलाई लाग्छ। किनभनेपछि धेरै दिन पछाडि चाहिँ उनीहरू भेटघाट गर्दैछन् है। अनि फोनमा पनि कुराकानी गरेका छन् है। अनि मधुले चाहिँ बसन्तलाई चाहिँ माया चाहिँ गर्दो रहेछ साथीहरू है, बाहिर बाहिर चाहिँ देखाउन नसकेको रहेछ है, त्यस्तो चाहिँ मलाई लागिरहेको छ हैन। अझै कि नाटकै गरेको हो कि है मधुले चाहिँ। अब एकचोटि विश्वास टुटिसकेको मान्छेको हैन फेरि पनि विश्वास लाग्दैन भन्छन् है, त्यो चाहिँ मधुले चाहिँ प्रुभ गरेकी छे है। त्यही भएर चाहिँ एकचोटि चाहिँ उसको विश्वास टुटिसकेको छ, अर्कोचोटि विश्वास गर्ने नगर्ने चाहिँ बसन्तीको हातमा छ साथीहरू है। अनि अरू त्यस्तो खासै त्यस्तो पनि छैन है जो चाहिँ नयाँ कुरा चाहिँ देखाइएला जस्तो। अनि नयाँ कुरा चाहिँ के देखाइन्छ होला भन्दाखेरिमा चाहिँ हामीलाई चाहिँ ज्ञानु चाहिँ हैन, अनि उसले चाहिँ जो गाउँघरमा चाहिँ उसले काम गरिरहेको हैन, बसन्तीको घरमा चाहिँ काम गरेको चाहिँ हामीलाई देखाइन्छ होला। अनि ज्ञानुले चाहिँ हुन्छ नि त बसन्ती र मधुको चाहिँ फोन गराइदिन्छ होला हैन। फोन गराइसकेपछि उनीहरूको चाहिँ भेटघाट हुन्छ होला। अनि अर्को कुरा चाहिँ शिशिर अनि त्यस पछाडि हुन्छ नि त शिशिरको आमा, शिशिरको बुवा हैन, सबैजनाले चाहिँ कुराकानी गर्छन् होला कि बसन्ती र ज्ञानुको चाहिँ सम्बन्ध चाहिँ राम्रो छ अनि उनीहरूको जोडी पनि राम्रो सुहाएको छ, उनीहरूको चाहिँ बिहे हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ होला है। अनि तर के गर्नु भनेर पनि अब बसन्तीले मान्दैन है, आफूभन्दा ठुलाले भनेको कुरा चाहिँ मान्नुपर्छ कि है। अनि काकाले पनि हैन अनि सही अनुसार नै भनेको जस्तो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ अलिकति चाहिँ सम्पत्ति खानुको लागि चाहिँ उसले के गरेको थियो भन्दाखेरिमा चाहिँ अनि षड्यन्त्र चाहिँ रचेको थियो पहिला, भनेपछि अहिले त्यस्तो गरेको छैन। अहिले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हुन्छ नि त ज्ञानु र बसन्तीको सम्बन्ध छ नि त, ज्ञानुलाई सपोर्ट गरेको छ, किनभने चाहिँ ज्ञानु भनेको चाहिँ राम्रो मान्छे हो है। उसले चाहिँ सहरमा चाहिँ हुन्छ नि त गलत गतिविधिहरू रहेका थिए है, त्यस्ता गतिविधिहरूलाई चाहिँ उसले राम्रो काम गरेको छ होइन। उनीहरूले चाहिँ हुन्छ नि कानुनको दायरामा चाहिँ ल्याएको छ साथीहरू। साथीहरू म आज हल्का बोल्न सकिरहेन किनभने चाहिँ हल्का चाहिँ म बिमारी छु कि कस्तो हुँदैन चाहिँ, अनि रुगा लागिरहेको जस्तो भइरहेको मलाई, त्यही भएर चाहिँ म बोल्न सकिरहेन साथीहरू है। आज चाहिँ नुहाएर पनि आएको अनि एकदम गर्मी छ कि आजभोलि चाहिँ यो गोवामा चाहिँ गर्मी भइरहेको छ, बाहिर त बस्न सकिँदैन अनि भित्र चाहिँ बस्न सकिन्छ नर्मलै होइन। हाम्रोतिरको जस्तो चाहिँ ऊ हुँदैन, जस्तो कि हुन्छ नि त भित्र बसे पनि गर्मी हुने, बाहिर त गर्मी छँदैछ भित्र पनि गर्मी हुने त्यस्तो छैन, अनि नर्मल नै छ भनौँ न। अनि भित्र चाहिँ एकदम शीतलो हुन्छ, नर्मल हुन्छ, त्यस्तो छ। त्यही भएर साथीहरू है, अनि सहरिया बुहारी सिरियल एकदम राम्रो हुँदै गइरहेको छ। अनि आज चाहिँ बिहिबार हो होइन, बिहिबार थर्सडे। अनि आज चाहिँ सहरिया बुहारी सिरियल चाहिँ आउँछ, तपाईँहरू हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि सहरिया बुहारी सिरियललाई चाहिँ माया गर्दै राख्नु होला, साथ सपोर्ट गर्दै राख्नु होला है। अनि म त सधैँभरि हेरि नै राखिरहेको हुन्छु सहरिया बुहारी सिरियल होइन। सायद होइन जति बेलासम्म सहरिया बुहारी सिरियल आउँछ त्यति नै बेलासम्म चाहिँ म हेरिरहेको छु होला। कहिले कसो चाहिँ यसो लगाएर छुट्छ होला, त्यो छुट्ने कुरा चाहिँ बेग्लै नै हो। तर सहरिया बुहारी सिरियल एकदम बेस्ट बनेको छ, किनभने चाहिँ मैले हेर्नु जरुरी पनि छ, किनभने चाहिँ मैले रिभ्यू भिडियो पनि बनाउनु पर्ने हुन्छ है। अनि हजुरहरूलाई चाहिँ मैले यस्तो भएको छ, उस्तो भएको छ, अनि यस्तो यस्तो हुन सक्ने सम्भावनाहरू छन् भनेर चाहिँ भन्नु पनि मैले जरुरी छ। त्यसरी चाहिँ अति नै जरुरी ठान्दछु साथीहरू मैले चाहिँ है। त्यही भएर साथीहरू है, सहरिया बुहारी सिरियलमा चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ, अझै राम्रो हुँदै जाओस्, यस्तै यस्तै हुँदै जाओस् भन्न चाहन्छु म चाहिँ साथीहरू है। अनि म चाहिँ हिजो चाहिँ कहाँ गएको थिएँ भन्दाखेरिमा चाहिँ घुम्नको लागि चाहिँ समुद्र हुने गएको थिएँ। अनि समुद्र हुने चाहिँ एकदम फुल्ली इन्जोय गरियो। अनि म चाहिँ एकदम धेरै खुसी छु समुद्र हुने घुमघाम गर्न गएको बेलामा चाहिँ। अनि त्यो भिडियो पनि छ है, त्यो भिडियो चाहिँ मैले अलग्गै होइन अनि युट्युबमा हालेको छु। त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु, किनभने चाहिँ अब त्यो भिडियो चाहिँ मैले यसैमा चाहिँ जोडेर हाल्ने थिएँ, तर चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ जोडेर हाल्न चाहिँ अलिक असमर्थ भएँ म साथीहरू है। किनभने चाहिँ अब मैले पनि हेर्नुपर्ने हुन्छ होइन, उसमा खासै भ्युज पनि आउँदैन होला कि होइन। अनि भ्युज नआएपछि होइन, अनि मेरो यादगार त हुन्छ नि त, म समुद्रमा गएको थिएँ है, समुद्रमा चाहिँ म यसरी चाहिँ आफ्नो समय चाहिँ मैले बिताएको थिएँ, घुमेको थियो भनेर चाहिँ मैले त्यो चाहिँ मैले हेर्नको लागि पनि मैले चाहिँ अलग्गै अपलोड गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ मैले यसैमा गाँसिदिएर अपलोड गर्ने। मैले चाहिँ केही बोलेकोमा, केही बोल्दाखेरि मैले अड्किएको होला साथीहरू, केही नराम्रो केही बोलेको होला, यसमा चाहिँ मलाई क्षमा दिनु होला साथीहरू है। किनभने चाहिँ म अहिले कन्फिडेन्टमा छैन कि अनकम्फर्टेबल लेभलमा छु कि, त्यही भएर अनि बोल्न सकिरहेको छैन, मलाई चाहिँ माफ गर्नु होला भन्न चाहन्छु। अनि गोवामा चाहिँ सिजनहरू सुरु भइसकेको छ होइन, कति धेरै साथीहरू चाहिँ कमाउनको लागि आउनु भएको हुन्छ, नेपाली साथीहरू है। अनि कमाउनुहुन्छ, जानुहुन्छ आफ्नो बालबच्चाको लागि होइन, आफ्नो श्रीमतीको लागि, बाबुआमाको लागि चाहिँ कमाउनुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ। के गर्नु खै साथीहरू, अब त्यस्तै गरेर म पनि कमाउन आएँ, अब म पनि जानुपर्ने हुन्छ। घर जाने भनेको साथीहरू साउली हिसाब गर्दा होइन डर लागिरहेको, दियो भने पैसा दियो भने चाहिँ म लगेर जाने हुन्छ होइन, पैसा दिएन भने त्यसै जाने हो कि। अनि किनभने चाहिँ अब अर्काको देशमा होइन, अनि मैले पुलिस केस पनि गर्न मिल्दैन कि अर्काको ठाउँमा, किनभने चाहिँ हुन्छ नि त, मैले पुलिस केस गरेँ भने चाहिँ अब झुटो आरोपमा मान्छेलाई होइन, अनि फसाएको कति पनि छ रेकर्डहरू है। त्यही भएर चाहिँ मैले त्यस्तो गर्नु हुँदैन। अनि मैले गर्नुपर्ने काम चाहिँ के भन्दाखेरिमा चाहिँ दियो भने दियो होइन, दिएन भने चाहिँ म फर्केर जाने हो कि। पुलिसहरू भनेर 100% पुलिसले न्याय दिन्छ भन्ने छैन कि। पुलिस भनेको के हो भन्दाखेरिमा चाहिँ पैसामा खेल्ने चिज हो है। अनि म चाहिँ यहीँको मान्छे हुँदा होइन, यहीँको मान्छे भइदिएको भए चाहिँ मलाई चाहिँ सपोर्ट गर्ने थियो होला है। म यहाँको मान्छे पनि होइन, त्यही भएर चाहिँ मलाई सपोर्ट गर्दैन साथीहरू। त्यही भएर चाहिँ म हिँड्नुपर्ने हुन्छ, कहाँ घर जानुपर्ने हुन्छ होइन। आफू राम्रो भयो भने आफ्नो शरीर होइन, आफू राम्रो भयो भने आफ्नो परिवारसँग भेटघाट गरिन्छ। त्यस्तो पैसा त होइन कति कमाइन्छ कति कमाइन्छ होइन, पछिको समयमा होइन आफ्नै ठाउँमा कमाइन्छ। त्यसैले चाहिँ म त्यस्तो गर्न चाहन्न, मतलब हुन्छ नि त, पैसाको लागि चाहिँ म पुलिस केस गर्ने यो त्यस्तो केही गर्नेवाला छैन। अनि म आफ्नो तरिकाले चाहिँ अब गर्न चाहन्छु। 10-15 दिन छ, 10-15 दिनभित्रमा म अब हिँड्छु एउटा घरतिर। अनि त्यही हो साथीहरू, त्यही भएसम्म पैसा मिल्यो भने मिल्यो, नमिल्यो भने केही छैन। 7 महिनाको पैसा छ बाँकी साथीहरू। त्यही हो साथीहरू, सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो बन्दै गएको छ, राम्रो बन्दै जाओस् भन्न चाहन्छु। आज चाहिँ सहरिया बुहारी सिरियल आउने दिन हो है। अनि केही प्रब्लमहरू छ है, मैले चाहिँ टाइममा अपलोड पनि गर्न पाएको छैन। 2 दिन भइसक्यो, 3-4 दिन भइसक्यो, हप्तामा दुईवटा तिनवटा मात्रै भिडियो अपलोड गरेको छु। किनभने चाहिँ मैले डेली भिडियोहरू अपलोड गर्नुपर्छ है, डेली नगऱ्यो भने गाह्रो पनि हुन्छ। अनि किन गरेर पाएन भन्दाखेरिमा चाहिँ भिडियो अपलोड पनि किन ढिलो भइरहेको छ कि मेरो युट्युब च्यानलमा। अनि पहिला चाहिँ एकदम आधी घन्टा 45 मिनटभित्र भइहाल्थ्यो भनेपछि आजभोलि चाहिँ बहुत ढिलो हुन्छ साथीहरू, खै किन मलाई थाहा छैन, लास्टै हुन्छ। त्यही हो साथीहरू होइन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लागिरह्यो, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिले बाई बाई है त।